खुट्टा भन्नुपर्दा होइन, 1.5 वर्ष जति भयो होइन, इन्जुरी भएको छ र 5 चोटि सर्जरी भइसकेको छ मेरो। खुट्टा मोडिँदैन क्या, सिधैको सिधै हुन्छ, मोडिँदैन हल्का पनि। त्यही भएर अब फेरि सर्जरी गर्नुपर्छ भनेर भनेको छ।
एउटा इच्छा हुन्छ नि, यो अपोनेन्ट होस् र त्योसँग चाहिँ गेम खेल्न पाइयोस् भन्ने चाहना कुन देशसँग थियो कि?
हजुर, मलिङ्गाको बल हुन्छ नि खेल्न, उसले यर्कर हान्थ्यो नि त, अब म हेलिकप्टर सट हान्ने होइन। त्यो बेला चाहिँ सोच्थेँ क्या, मलिङ्गालाई खेल्न भए चाहिँ म हेलिकप्टर सट ट्राई गर्थेँ भनेर।
कर्णाली एक्स कागजमा सबैभन्दा स्ट्रङ टिम दिन्छ विराटनगर, लाका लाका ला चर्चामा थियो यहाँको पनि होइन, तर कागजमै सीमित भएन, लास्ट लास्टतिर हिँड्ने गर्नु पऱ्यो नि त।
हजुर,
यो कागज र गेममा चाहिँ के फरक पर्छ?
जे जसले जे भने नि फाइनल चाहिँ यो सुदूरपश्चिम र जनकपुर पुग्छ र जनकपुरले जित्छ, मैले यही भनेको थिएँ कि ठ्याक्कै हुन पनि भयो, किनभने उनीहरूको टिम एकदमै ब्यालेन्स थियो क्या, हरेक कुरो थियो क्या त्यो दुइटा टिमसँग। अनिल इन्जर्ड हुँदा पनि त्यो टिमले जित्यो नि त, आसिफले लिड गरेर हरेक कुरोको रिप्लेसमेन्ट थियो क्या।
कोही हुनुहुन्छ स्पेसल अब बिहे गर्नको लागि कि बुवा आमाले खोज्नुपर्छ कि के छ?
हुनुहुन्छ होइन, खोजिसकेको छौँ।
ए आमाले खोजिसक्नु भएको छ।
विराटनगर टिममा चाहिँ खासै विराटनगरको प्लेयरहरू पिक पनि गर्नु भएन उहाँहरूले एउटा पनि।
सन्दीप सँगसँगै खेल्ने मौका पाउनुभयो कि पाउनु भएन?
सन्दीप र म सँगै चाहिँ मेयर कपमा खेल्यौँ अनि इपिएलमा खेल्यौँ एउटै टिमबाट, ऊ क्याप्टेन पनि थियो।
हेलिकप्टर सटको जुन चर्चा भएको थियो, इन्डियन मिडियामा पनि चर्चा भएको थियो, दुसरा धोनीका पैदा हुआ है कि समथिङ केही थियो नि त नेपालमा भनेर।
हजुर हजुर हजुर
त्यो त्यतिखेरको फिलिङ्स कस्तो थियो? अब त्यो आयरल्यान्डमै थियो होइन,
हजुर, आयरल्यान्डमै थियो, त्यही मेरो डेब्यू म्याचमै थियो।
जति टिमको चर्चा हुँदैन त्योभन्दा बढी नेपाली फ्यानहरूको चर्चा हुन्छ।
फ्यानले
र अहिलेको विक पोइन्ट के छ जस्तो लाग्छ? कहिले हामी भन्छौँ हाम्रो ब्याटिङ विक छ, कहिले भन्छ हाम्रो बलिङ विक छ होइन?
विक पोइन्ट चाहिँ अलिकति भन्न चाहिँ भनौँ न म्याच एक्जिक्युसन हो क्या होइन, सही टाइममा त्यो ट्यालेन्ट र स्किलमा कसैको पनि कमी छैन क्या। दिपीको जुन फिल्डिङ छ वर्ल्डमै अहिले मलाई लाग्छ होइन टप 5मा पर्छ, जुन हिसाबको उसले फिल्डिङ स्ट्यान्डर्ड सेट गरेछ नेपालमा। मैले अहिलेसम्म होइन अब राम्रो फिल्डरहरू नेपालमा धेरै देखेँ होइन, तर दिपेन्द्र सिंह ऐरी जस्तो फिल्डर कोही पनि छैन नेपालमा।
के छ सिद्धान्त?
ठिक छ,
के छ हेल्थ अवस्था, खुट्टाको अवस्था के छ?
खुट्टा भन्नुपर्दा होइन, 1.5 वर्ष जति भयो होइन, इन्जुरी भएको छ र 5 चोटि सर्जरी भइसकेको छ मेरो। नेसनल टुर्नामेन्ट खेल्दाखेरि नै इन्जर्ड भएको, अब त्यही हो, फेरि एउटा सर्जरी बाँकी छ मेरो, अस्ति भर्खर चेकअप गरेर आएको, यो मन्थको एन्डतिर या नेक्स्ट मन्थमा फेरि सर्जरी छ भनौँ न।
कहाँ भएको छ यो तपाईँको इन्जुरी चाहिँ, कुन गेममा?
यो चाहिँ हामीहरूको प्रदेशको गेम थियो, नेसनल टुर्नामेन्टै थियो जनकपुरमा, महेन्द्र नीति भन्ने टुर्नामेन्ट भएको थियो T20। त्यसमै फिल्डिङ गर्दाखेरि सानो खाल्टो थियो, त्यहीँनिर परेर अनि इन्जुरी भएको।
के समस्या के भनेको छ डक्टरले? अनि 5 चोटि अपरेसन गर्दाखेरि पनि ठिक भएको छैन भनेपछि त
समस्या त अब सुरुमा लिगामेन्ट गएको हो होइन, एसिएल मिनिस्कसहरू गएको, कार्टिलेज ड्यामेज भयो मेरो होइन इन्फेक्सनले गर्दा सर्जरी पछि, अनि त्यसपछि पनि फेरि बारम्बार गरिरहनु पर्यो र मेरो खुट्टा मोडिँदैन क्या, सिधैको सिधै हुन्छ, मोडिँदैन हल्का पनि। त्यही भएर अब फेरि सर्जरी गर्नुपर्छ भनेर भनेको छ।
रिकभरी हुने चान्स कतिको छ? अब यो 5वटा अपरेसन, अब एउटा लास्ट भनिरहनु भएको छ, रिकभरी भएर फेरि पनि फिल्डमा देखिने चान्स कतिको छ तपाईँलाई?
अब रिकभरी अब भनौँ न, अब डक्टरले चाहिँ सुरुमा सर्जरी गर्ने भन्नुभएको छ होइन, तर कुरा गर्दा चाहिँ ठिक भइहाल्छ, आत्तिनु पर्दैन, अलिकति टाइम लाग्छ, राम्रो रिह्याब भयो भने फेरि खेल्न सक्छौ भनेर भन्नुभएको छ। अनि अब त्यही हो, फेरि सर्जरी गर्नु छ। र भनौँ न अस्ति क्यानमा पनि कुरा भएको थियो, पारस दाइहरूसँग कुरा भएको थियो। पहिला त पारस दाइ हुनुहुन्न थियो बोर्डमा होइन, त्यो बेला त्यति विचार पनि गरेन कसैले होइन भन्नुपर्दाखेरि क्यानमा चाहिँ अब बारम्बार मेल गर्ने अनि भनिरहने भएको थियो। अस्ति चाहिँ अब भनौँ न पारस दाइसँग अस्ति पनि गफ भएको छ, अनि उहाँले पनि पोजिटिभ कुरा गर्नुभएको छ। चतुर सर पनि अस्ति अन्डर 19 नेसनलको बेला आउनुभएको थियो, उहाँसँग पनि गफ हुँदा हामी गर्छौँ भनेर भन्नुभएको छ। त्यही हो, अब क्यानको भनौँ न वेटमा छु, हेल्प आउँछ भनेर।
क्यानले सहयोग गरेको छ कि छैन? आर्थिक सहयोग हुन्छ नि जस्तो एउटा प्लेयरलाई,
आर्थिक भन्दा चाहिँ सुरुचोटि सर्जरी हुँदा चाहिँ अलिअलि सहयोग आएको थियो होइन, त्यसपछि भनौँ न मेरो निकै नै खर्च भइसकेको छ यो खुट्टामा, भनौँ न अलमोस्ट 20 लाख खर्च भइसक्यो मेरो खुट्टामा।
क्यानले कति गर्यो?
क्यानले अब भन्नुपर्दा 1 लाख जति दिनुभएको थियो सुरुचोटि सर्जरी हुँदा, अनि त्यसपछि क्यानबाट केही आउन त आएको छैन अहिलेसम्म, तर जस हामी गर्छौँ भनेर पोजिटिभ कुरो नै गर्नुभएको छ होइन, सरहरूले पनि नेसनल प्लेयर हो हामी गर्छौँ भनेर भन्नुभएको छ। र अब हेरौँ यो मन्थको एन्डतिर या नेक्स्ट मन्थ फेरि सर्जरी छ, आशा छ पक्कै केही हेल्प आउँछ क्यानबाट।
ब्याट र बलसँगको दूरी भएको कति भयो? ब्याट बल जस्तो एउटा क्रिकेटरको लागि त ब्याट र बल नै इम्पोर्टेन्ट छ, गेम नै होइन। यो एकदम यो प्राइम टाइममा जतिखेर चाहिँ प्राइम टाइम थियो त्यो टाइममा इन्जर्ड हुनुभएको छ होइन। कति टाइम भयो तपाईँ ब्याट र बलसँग नजोडिनु भएको?
लगभग भनौँ न 1.5-2 वर्षै भयो, 2 वर्ष हुन नै लागिसक्यो होइन, धेरै भइसक्यो होइन, खेल्न पाएको छैन होइन, गेमहरू हेऱ्यो बस्यो होइन, अब त्यही हो अहिले त।
जस्तो अरूले खेलिरहेको देख्दाखेरि चाहिँ आफूलाई कस्तो फिल हुन्छ त्यतिखेर? त्यो समय चाहिँ आफू इन्जर्ड भएर बसिराख्दाखेरि चाहिँ
एकदम भनौँ न अब यसपालि जुन एनपिएल थियो मेरो मिस भयो होइन। अब यो जुन नेपालमा जति पनि प्रिमियर लिग थियो क्रिकेटको सबै खेल्दै आइरहेको छु म 2014देखि नै, जबदेखि एनपिएल सुरुमा स्टार्ट भएको थियो 50 ओभरको धनगढीदेखि, तबदेखि एउटा पनि लिग मेरो मिस भएको थिएन। र यो फर्स्ट टाइम भनौँ न यति ठुलो भएको थियो एनपिएल, मिस हुँदा चाहिँ जस दुःख लागेको थियो।
धेरैवटा कमेन्ट पनि आएको थियो कि सिद्धान्त लोनी कहाँ छ, कुन टिममा छ, कहीँ देखिएन भनेर। यो जतिखेर एनपिएल चलिरहेको थियो, यदि एनपिएलमा तपाईँ इन्जर्ड नभएको भएदेखि चाहिँ कुन टिमसँग चाहिँ खेल्न रुचाउनुहुन्थ्यो तपाईँ?
अब इन्जर्ड नभएको भए त होइन, आफू विराटनगरको होइन, अवश्य पनि विराटनगरबाटै मलाई खेल्न मन लाग्थ्यो, त्यही हो।
फेभरेट टिम चाहिँ कुन थियो?
फेभरेट टिम भन्नुपर्दा अब यसपालि भनौँ न जनकपुर थियो, किनकि अब सँगै खेलेको ललित त्यही टिममा थियो होइन। र विराटनगर टिममा चाहिँ खासै विराटनगरको प्लेयरहरू पिक पनि गर्नु भएन उहाँहरूले एउटा पनि, त्यो देखेर चाहिँ दुःख लागेको थियो। त्यही भएर पनि विराटनगरलाई सपोर्ट गर्न अलिक मन पनि लागेन।
तपाईँ पनि विराटनगर भएको भए तपाईँलाई पनि विराटनगरले पिक नगर्ने चान्स त रहेछ नि त।
होइन, अब त्यो त ठिकै छ, उहाँ अब मलाई पिक गर्नुहुन्छ गर्नुहुन्न खासै त फरक पर्दैन थियो। तर पनि अब एउटा कोही न कोही विराटनगर भनेर लिइसकेपछि भनौँ न तपाईँहरूलाई सुदूरपश्चिम भयो होइन, अनि मधेसबाट जनकपुर बोल्ट्समा मधेसको प्लेयरहरू पनि निकै पिक भयो। प्रायः सबै फ्रेन्चाइजले आफ्नो ठाउँको प्लेयरहरूलाई पिक पनि गरेछ होइन। यस्तो पनि होइन कि हाम्रो प्लेयरहरू होइन उहाँ गएर पर्फर्मेन्स दिन नसक्नेहरू पनि थिएन होइन, क्यालिबर भएको प्लेयरहरूलाई पनि उहाँले पिक नगर्दा चाहिँ दुःख लागेको थियो एकदमै। त्यही भएर पनि भनौँ न अब ललित उता थियो, अनि अब पहिलेदेखि सँगै खेलेको होइन, सपोर्ट चाहिँ जनकपुर बोल्ट्सलाई थियो।
ठिक छ, अब यो तपाईँको अब शीघ्र स्वास्थ्य लाभको कामना त तपाईँलाई छँदैछ। तपाईँ फेरि पनि आउनुहोस् फिल्डमा, फेरि पनि तपाईँहरूलाई देख्न पाऊँ। म जस्तो अब शुभचिन्तक तपाईँको धेरैजना छन्।
हजुर,
अब के छ प्लान, के छ अब यो ठिक भयो यदि फेरि पनि फिल्डमा जान सक्नु हुनुभयो भनेदेखि फेरि ब्याक गर्नुहुन्छ कि अब कोचिङतिर लाग्ने हो कि छोड्ने हो कि के छ यसको?
अब फेरि अब सर्जरी पछि होइन, अब मेरो रियाबहरू कस्तो हुन्छ होइन, अब इन्डियामा सर्जरी गराउँछु यसपालि चाहिँ, भर्खरै दिल्लीमा अस्ति चेकअप गरेर आएको, अनि त्यसपछि मेरो खुट्टा अब कस्तो राम्रो रिकभरी हुन्छ होइन। अब त अहिले टार्गेट त मेरो फेरि रिकभरी भएर खेल्ने नै छ होइन, र भनौँ न फिट भएपछि फेरि पनि अब कमब्याक गर्ने एउटा चाहना छ।
जस्तो यो अब इन्जर्ड हुँदाखेरिको कुरा चाहिँ के छ भन्दाखेरि अन्य देशहरूमा पनि क्रिकेट खेलिन्छ, धेरैवटा देशमा क्रिकेट खेलिन्छ, जस्तो इन्डियामा भयो, पाकिस्तानमा हाम्रो छिमेकी राष्ट्रहरू, बङ्गलादेशमा भयो, अस्ट्रेलिया इङ्ल्यान्डतिर पनि क्रिकेटहरू खेल्छ। त्यहाँको प्लेयरलाई जसरी त्यहाँको बोर्डले या त्यहाँको गभर्मेन्टले चाहिँ हेल्प गर्छ या सहयोग गर्छ इन्जर्ड हुँदाखेरि होस् या अन्य केही समस्याहरू पर्दाखेरि, नेपाली गभर्मेन्टले चाहिँ नेपाली प्लेयरलाई चाहिँ त्यति धेरै त्यो चासो नदिएको जस्तो पनि देखिन्छ र त्यो फोकस पनि नगरे जस्तो पनि देखिन्छ। कोही प्लेयर आइरहेको छ भने अर्को प्लेयर खेलिहाल्छ, त्यो प्लेयर कहाँ गयो भन्ने कुरा धेरैवटा प्लेयरहरू इन्जर्ड भएर नेपाली टिमबाट या नेपाली यो क्रिकेट उसबाट हराइरहेको हाम्रो सिनारी देखिरहेको अवस्था छ। यस्तो चाहिँ किन हुन्छ?
अब भनौँ न गभर्मेन्टले त जिरो एकदम होइन, कहिले पनि प्लेयरलाई हेरेकै छैन। जे जति प्लेयरलाई अलिअलि हेर्ने हो हाम्रो बोर्डले हेर्ने हो है, क्रिकेट बोर्डले हेर्छ। गभर्मेन्टको त एकदम जिरो नै कन्ट्रिब्युसन छ भन्छु म प्लेयरहरू इन्जर्ड हुँदाखेरि होइन, कहीँ कसैलाई मतलबै छैन होइन। अब क्यानमा भयो भने अब किनभने सङ्घको मान्छेहरूले बरु प्लेयरहरूलाई आफ्नो हेर्नुहुन्छ, तर गभर्मेन्टबाट त जिरो नै छ नेपालमा भन्नुपर्दा।
ठिक छ, तपाईँको शीघ्र स्वास्थ्य लाभ होस्। अब यो अपरेसन सक्सेसफुल हो, त्यसको लागि शुभकामना छ।
धन्यवाद।
स्टार्ट गर्नुभयो तपाईँले 2014मा होइन, अन्डर 19 वर्ल्ड कपमा को को थियो टिममा?
हजुर, अन्डर 19 एसिया कपमा हो सुरु गरेको।
ए अन्डर 19 एसिया कपमा को को थियो टिममा त्यतिखेर?
सुरुमा चाहिँ अब अहिले करेन्ट स्क्वाडमा खेलिरहेकोमा आरिफ होइन, सोमपाल पनि थियो, तर सोमपाल चाहिँ हामी अन्डर 19 क्याम्पमै थियौँ, ऊ सिनियर टिममै पऱ्यो क्या त्यही बेला, राम्रो थियो होइन। अनि अहिलेको करेन्ट स्क्वाडमा चाहिँ आरिफ भयो, सोमपालहरू भयो सँगै हामी।
कुन कुन देशसँग खेल्नुभयो त्यतिखेर?
मैले सुरुमा अन्डर 19मा चाहिँ इन्डियासँग डेब्यु गरेको थिएँ, अनि त्यसपछि युएईसँग खेलेँ सेकेन्ड म्याच, दुईवटा म्याच।
इन्डियन टिममा त्यतिखेर को को थियो अहिलेको नाम चलेको खेलाडीहरू?
अहिलेको नाम चलेकोमा सन्जु स्यामसन भयो, अनि श्रेयस अय्यर, कुलदीप यादवहरू चाहिँ इन्डियन टिमबाट थियो त्यो बेला।
त्यतिखेर तपाईँ प्लेइङ इलेभेनमा हुनुहुन्थ्यो।
हजुर,
कति स्कोर गर्नुभएको थाहा छ?
म डकआउट भएको थिएँ, कुलदीप यादवको बलमा आउट भएको थिएँ म।
डकआउटमा।
सुरुमा बलिङको मौका पाएको थिइनँ।
बलिङ पनि गर्नुभयो मौका पाउनु भएको थियो? बलिङको मौका पाउनु भएन। त्यस पछाडि नेपाली टिममा पनि तपाईँ खेल्ने मौका पाउनुभयो। कुन कुन देशको टुर गर्ने मौका पाउनुभयो नेपाली टिममा जोडिएर?
सुरुमा चाहिँ म नेपाली टिममा चाहिँ T20 world cup qualifier थियो, त्यसमा परेको थिएँ 2015मा। अनि सुरुमा चाहिँ हामी नेदरल्यान्ड गएको थियौँ, T20 series थियो। अनि त्यसपछि चाहिँ आयरल्यान्ड गयौँ होइन, अनि स्कटल्यान्ड गयौँ डिभिजन 1को गेमको लागि।
त्यतिखेर क्वालिफाई पनि भएको थियो होला वर्ल्ड कपको लागि होइन 2014
त्यति बेला भएको थिएन, हामी क्वालिफाई गरेका थिएनौँ त्यति बेला।
गर्नुभयो।
हजुर, खेल्ने मैले खासै चान्स पाएको थिइनँ होइन, भर्खर टिममा छिरेको थिएँ। तर भनौँ न लास्ट म्याच थियो, त्यसमा चाहिँ डेब्यू गर्ने मौका पाएको थिएँ। अनि
को को हुनुहुन्थ्यो टिममा त्यतिखेर?
त्यतिखेर पारस दाई क्याप्टेन हुनुहुन्थ्यो होइन, शक्ति दाई, बसन्त दाई, शरद दाई, ज्ञान दाईहरू सबै सिनियर दाई जति सबै हुनुहुन्थ्यो।
तपाईँसँग डेब्यू गरेकै अहिले नेसनल टिममा भएकाहरू चाहिँ तपाईँहरूको समकालीन को को हुनुहुन्छ अहिले?
मैले भनौँ न सँगै खेलेको सिनियर टिममा अब अन्डर 19मा त आरिफ भइहाल्यो, सँगै खेल्दै आएको। अब सिनियरमा चाहिँ अब सोमपाल भयो, करण भयो, दुईजना।
कस्तो छ बन्डिङ उहाँहरूसँग?
राम्रो छ एकदम, कुरा हुन्छ सोमपालसँग प्रायः कुरा भइरहेको हुन्छ,
सन्दीपसँग?
सन्दीपसँग पनि कुरा भइरहेको हुन्छ।
सन्दीप सँगसँगै खेल्ने मौका पाउनुभयो कि पाउनु भएन?
सन्दीप र म सँगै चाहिँ मेयर कपमा खेल्यौँ अनि इपिएलमा खेल्यौँ एउटै टिमबाट, ऊ क्याप्टेन पनि थियो त्यही बेला हो।
अनि तपाईँ एउटा टुर पनि गर्नुभएको थियो, वर्ल्ड इलेभेनसँग खेल्ने मौका पनि पाउनु भएको थियो।
हजुर,
को कोसँग खेल्ने मौका पाउनुभयो त्यतिखेर?
त्यो वर्ल्ड इलेभेनमा चाहिँ हाम्रो यो जुन अर्थक्वेक आएको थियो होइन, त्यसको च्यारिटी म्याच थियो। अनि मलेसियामा श्रीलङ्काको लेजेन्ड सनाथ जयसूर्य होइन, उहाँ पनि हुनुहुन्थ्यो हाम्रो अपोनेन्टमा। उहाँको ब्याटिङ हेर्ने मौका पाइयो लाइभ, प्लस उहाँको बल खेल्ने मौका पनि पाइयो क्या त्यो बेला। अनि त्यसपछि अहिले अस्ट्रेलियामा करेन्ट खेलिरहेको मार्कस स्टोइनिस होइन, अनि स्टिभन ओकिफहरू, इन्डियाको वेणुगोपाल राव भन्ने उहाँहरू पनि हुनुहुन्थ्यो अपोनेन्टमा।
त्यहाँ कति रन बनेको थियो के थाहा छ?
त्यहाँ त्यही लास्ट लास्टतिर गएको थिएँ, एउटा चौका एउटा छक्का हानेको थिएँ, सायद 12-13 रन होला।
एउटा त तपाईँले सायद आयरल्यान्डको कुरा होला, त्यहाँ तपाईँको डेब्यू म्याचमै होला त्यो हेलिकप्टर सटको जुन चर्चा भएको थियो, इन्डियन मिडियामा पनि चर्चा भएको थियो, दुसरा धोनीका पैदा हुआ है कि समथिङ केही थियो नि त नेपालमा भनेर।
हजुर हजुर हजुर
त्यो त्यतिखेरको फिलिङ्स कस्तो थियो? त्यो आयरल्यान्डमै थियो होइन
हजुर, आयरल्यान्डमै थियो, त्यही मेरो डेब्यू म्याचमै थियो, जर्सी विरुद्ध थियो। अनि त्यसमा चाहिँ मैले हेलिकप्टर सट हानेको थिएँ। अनि त्यो बेला चाहिँ जे होस् भनौँ न त्यो टुर्नामेन्टको, त्यो क्वालिफायरको shot of the tournament award पनि पाएको थिएँ मैले आइसिसीबाट त्यो पेजमा।
त्यो हेलिकप्टर सट चाहिँ कि धोनीलाई नै हेरेर नै त्यस्तो आएको थियो कि त्यो अटोमेटिकली आफ्नै आएको थियो? त्यो
त्यो होइन, त्यो म नर्मली यता होइन लोकल म्याच खेल्दा पनि हानिरहन्थेँ होइन। मैले सुरुमा चाहिँ म टेनिस बल नै धेरै खेल्थेँ। अनि हाम्रो कस्तो हुन्थ्यो भने टेनिस बलमा चाहिँ अगाडिको बाउन्ड्री सानो हुन्थ्यो कि, अनि सानो भएपछि अब राम्रो यर्कर फाल्नेहरू बलरलाई यसरी खेल्दा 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 त्यो बानी परेर भनौँ न यहीँदेखि लोकल लेभलदेखि नै हान्थेँ म।
स्क्वाडमा कति समयसम्म रहनुभयो नेपालको तपाईँ?
स्क्वाडमा मैले त्यही 2015मा गरेँ होइन। त्यसपछि चाहिँ खेल्ने मौका पाइनँ र भनौँ न क्याम्पमा चाहिँ म रेगुलर परिरहेको थिएँ। 2018-19मा पनि तिर पनि परेको थिएँ, 18तिर, 17-18, त्यसपछि अस्ति 2022मा पनि थिएँ। क्याम्पहरूमा चाहिँ परिरहेको थिएँ। त्यसपछि भनौँ न टिमबाट खेल्ने मौका चाहिँ पाइनँ मैले।
यो क्याम्पमा हुँदा हुँदै पनि नपाउनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? जस्तो अब क्याम्पमा यत्रो लामो समय 2015देखि 21-22सम्म रहँदाखेरि पनि यो टाइम पिरियडमा, जस्तो यो 5-7 वर्षको टाइम पिरियडसम्म एउटा टिममै जोडिराख्दाखेरि पनि क्याम्पमा हुने मान्छेले चाहिँ खेल्न नपाउनुको कारण चाहिँ के जस्तो लाग्छ?
हजुर, कारण त भन्न सकिँदैन होइन, अब त्यो त सेलेक्टरहरू कोचहरूमा हुन्छ होइन। तर त्यही हो, आफ्नो मेहनत गरिरहेको थिएँ मैले होइन, जहिले पनि त्यही हो। अब कहिलेकाहीँ त्यो लकले पनि साथ दिँदैन भनौँ न।
जस्तो भारतका विरुद्ध खेल्न मन लाग्यो कि लागेन? अस्ति भर्खरै पनि नेपालले भारतका विरुद्ध खेल्ने मौका पाएको थियो, पाकिस्तानसँग पनि खेल्यो। त्यतिखेर चाहिँ म पनि त्यतिखेर इन्जर्ड हुनुहुन्थ्यो होला
इन्जर्डै थिएँ म त्यति बेला।
त्यतिखेर इन्जर्ड हुनुहुन्थ्यो। त्यतिखेरको फिलिङ्स कस्तो थियो? अब भारतसँग नेपालले खेलिराख्दाखेरि एउटा सपनै हुन्छ नि त, तपाईँहरूले पनि त जतिखेर क्रिकेट स्टार्ट गर्नुभएको थियो या तपाईँको करियर स्टार्ट गर्नुभएको त्यतिखेर जब इन्डिया जस्तो अपोनेन्ट या अस्ट्रेलिया जस्तो या पाकिस्तान जस्तो अपोनेन्टसँग खेल्न पाउँ भन्दाखेरि चाहिँ त्यतिखेर नेपालले खेलिरहेको थियो पाकिस्तानसँग भयो एसिया कपमा या इन्डियासँग खेलिराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो, फिलिङ्स कस्तो थियो त्यतिखेर?
त्यो बेला नि कस्तो थियो भने त्यो ठ्याक्कै अगाडिको क्याम्पमा म थिएँ होइन, त्यो बेला चाहिँ इन्जर्ड थिइनँ, अलि अगाडिपट्टि अनि त्यो बेला चाहिँ अब कस्तो भएको थियो नि, क्याम्पमा नि मैले राम्रो गरिरहेको थिएँ अनि कोच पनि ले पनि राम्रो भन्नुभएको थियो क्या। अनि भनौँ न हाम्रो क्याम्प सकिँदाखेरि म त्यो 20-22 जनामा चाहिँ परेको थिइनँ, तर पनि कोचले चाहिँ राम्रो भन्नुभएको थियो होइन, प्र्याक्टिस गर्दै गएर T20को लागि चाहिँ होइन तिमी मेरो प्लानमा छौ भनेर त्यतिसम्म पनि भन्नुभएको थियो होइन। अनि भनौँ न एउटा कमब्याक गर्ने त्यही बेला चान्स थियो मेरो। अनि त्यही बेला नेपालले अब वर्ल्ड कपमा खेलिरहँदा होइन, अस्ति त्यो खेलेको हेर्दा चाहिँ होइन, त्यो बेला चाहिँ भित्रबाट मनमा आइरहेको थियो कि त्यो बेला म इन्जर्ड नभएको भए सायद कन्टिन्यू खेलेर आज म खेल्न पाउँथेँ होला भन्ने चाहिँ सोच आएको थियो।
फेरि कम ब्याक गर्न सक्छु जस्तो लाग्छ अब यो इन्जुरी रिकभरी भयो भनेदेखि, यदि खेल्न सक्ने अवस्था भयो भनेदेखि नेपाली टिममा
सक्छु होइन, किनभने अब भर्खर 30 वर्ष त हो होइन, एक वर्ष अरू लाग्ला। मेन कुरो भनेको फिटनेस हो होइन, आफूलाई फिट राखिरहन्छु म अहिले पनि होइन। भनौँ न मजाले हिँड्न नसके पनि होइन, बिहानै जहिले पनि उठिसकेपछि होइन फ्रेस भएर सुरुमा वर्कआउटै गर्छु क्या, आफूलाई सक्दो भनौँ न शरीरलाई सेपमा राखौँ भनेर कोसिस गर्छु अहिले पनि।
अहिले प्र्याक्टिस गरिराख्नु भएको छ,
प्र्याक्टिस होइन, बिहान बिहान वर्कआउटहरू जे जति सकिन्छ अहिले भन्ने त्यति चाहिँ म गर्छु।
वर्कआउट गरिराख्नु भयो। अब अनि साथीहरूले खेल्दाखेरि त त्यो मनमा लाग्छ होला नि त कहिलेकाहीँ त कि म पनि त्यो फिल्डमा गएर खेलौँ होइन, ब्याट गरिरहेको मान्छे, बलिङ गरिरहेको मान्छे क्रिकेट कसैले खेलिरहेको थियो साथीहरूलाई, त्यस्तोखेर त्यतिखेर चाहिँ कस्तो हुन्छ?
लाग्छ होइन, होइन अब खेल्न त अभियसली होइन, मेरो अब भने कामै त्यही हो नि त, त्यही गर्दै आएको भनौँ न, सानैदेखि क्रिकेट खेलिरहेको, हेर्दा खेल्न मन लाग्छ होइन। अनि अब भनौँ न अब मेरो पसल छ होइन, त्यहीँनिर अब साथीहरू आउँछन् होइन, ब्याट लियो। अब अहिले 1-2-3 महिना अगाडिसम्म त म हिँड्न पनि सक्दिनँ थिएँ होइन, अहिले त एटलिस्ट हिँड्न पनि सक्छु। अनि त्यही आफ्नो पसलमा अलिकति स्पेस छ होइन, त्यहाँ खेल्यो होइन, एटलिस्ट आफूलाई एउटा चित्त बुझाउने बाटो हुन्छ नि।
फ्यामिलीबाट कतिको सपोर्ट छ?
फ्यामिलीबाट त एकदमै सपोर्ट छ धेरै,
के भन्नुहुन्छ, फेरि गेममा फर्किनुपर्छ भन्नुहुन्छ कि अब अर्कोतिर फ्युचर अर्कोतिर हेर्नुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ घरमा?
होइन त्यस्तो केही भन्छिन्न होइन। अब घरमा थाहा छ, अब पहिलेदेखि खेलेको म क्रिकेटै खेल्छु भन्ने पनि थाहा छ सबैलाई। त्यही हो अब मेन कुरो सबैलाई त्यही हो, अहिलेसम्म यत्रो टाइम भइसक्यो खुट्टा ठिक भएन भनेर सबैलाई घरमा मेन त्यो छ होइन। मेन त सुरुमा अब घरमा मलाई मजाले खुट्टा मोडेर, मेरो मोडिँदैन नि त अहिले, सिधाको सिधा हुन्छ, मोडेर हिँडेको देख्न चाहिन्छ सबैजना।
यो कि ब्याकग्राउन्डै खेलाडीसँग थियो कि क्रिकेटमा जतिखेर तपाईँ 2014मा आउनु, अब अहिले आएर त जब नेपालले 2014देखि वर्ल्ड कप खेल्यो या त्यसपछि त क्रिकेटको यो लगाव अलिक बढी बढ्दै गएको छ नेपालमा, त्योभन्दा अगाडि त्यति धेरै थिएन पनि। अनि मान्छेहरूको फ्युचर पनि सायद सेक्योर थिएन क्रिकेटलाई लिएर, किनभनेदेखि खेलाडीहरूले नै धेरै गुनासो गरिरहेको अवस्था थियो कि सेलरी हुँदैन, पैसा हुँदैन होइन, आफ्नो पैसाले हिँडिरहनुपर्छ, आफ्नो पैसाले खेल्नुपर्छ भनेर।
हजुर,
के त्यो अवस्था, पैसा आउँथ्यो त्यतिखेर?
सुरुमा अब क्रिकेट स्टार्ट गर्दा चाहिँ केही पनि थिएन होइन। सुरुमा भनौँ न त्यो अन्डर 19 लेभलहरूमा, अनि हामी अन्डर 19 खेलेर आएपछि चाहिँ पहिलोचोटि लिग भएको थियो नेपालमा 50 ओभरको धनगढीमा। त्यसमा चाहिँ हामी अन्डर 19 प्लेयरलाई चाहिँ पर म्याच 1000 थियो कि, अनि टोटल 5वटा म्याच भएको थियो, त्यसमा 5000 आएको थियो टोटल। त्यसपछि अब बिस्तारै हुँदै गयो, सिनियर टिम खेलेँ होइन, त्यसमा चाहिँ कन्ट्र्याक्ट भयो र मन्थली 10,000 आउँथ्यो, एक वर्षसम्मलाई थियो कन्ट्र्याक्ट होइन। त्यसपछि त कन्ट्र्याक्ट पनि सक्यो र त्यसपछि भनौँ न म खेलिसकेपछि अनि म पुलिसमा भर्ना भएँ। त्यसपछि प्रदेशबाट खेलिरहेको थिएँ अनि अब त्यति बेला पुलिस टिम बन्यो, अनि पुलिसमा आउनुपर्छ भनेर भन्नुभयो सबैजनाले होइन, दाइहरूले। अनि पुलिसमा सुरुमा मलाई चाहिँ भर्ना हुन मन थिएन र मैले कन्ट्र्याक्टमै खेलेँ, 6-7 महिना त कन्ट्र्याक्टमै खेलेँ। त्यसमा पैसा पनि धेरै थिएन, 7,000 थियो जम्मा महिनाको, कहाँ पुग्थ्यो 7,000ले के पुग्नु होइन। अनि त्यसपछि चाहिँ कस्तो भने अरू प्लेयरहरू पनि थियो, उनीहरू भर्ना हुन लागिरहेको थियो, तर पनि मलाई भर्ना हुन चाहिँ मन थिएन। र हाम्रो एकजना उता इन्सपेक्टर सर हुनुहुन्छ, उहाँले चाहिँ ए हुनैपर्छ भनेर आऊ भनेर त्यसपछि भर्ना भएँ म पुलिसमा। म पनि सबै हामी एकैचोटि अहिले नेपाल पुलिसमा जतिजना खेलिरहेछन् प्रायः आरिफ शेखहरू भयो होइन, दिपेन्द्र ऐरी, अमित श्रेष्ठ, हामी सबै सँगै भएको भर्ना त्यो बेला, सुनिल दमलाहरू। अनि त्यसपछि चाहिँ म खेलेँ लगभग 4.5 वर्ष जति खेलेँ पुलिसमा। अनि त्यसपछि पछि फेरि प्रदेशमै आएँ। प्रदेशमा त स्यालेरी छैन, त्यही पनि अब कस्तो भने प्रदेशमा अब यो भनौँ न मै एउटा सिनियर थिएँ होइन। अनि त्यही भएर अब पुष्प दाई हुनुहुन्थ्यो, उहाँ पनि ठ्याक्कै रिटायर हुनुभयो एउटा टुर्नामेन्ट खेलेर। अनि लिड गर्ने मौका पनि पाएँ त्यसपछि प्रदेशलाई होइन, कन्टिन्यू इन्जुरी हुनु अघिसम्म पनि मै थिएँ क्याप्टेन भनौँ न, प्रदेशकोमा लिड गरिरहेको थिएँ जिल्लादेखि लिएर सबै ठाउँ। र त्यस्तै हो।
प्रदेशले चाहिँ पैसा दिँदैन जस्तो अब खेलाडीहरूलाई अहिले के छ, अहिलेको सिनेरियो के छ, अहिले पनि त्यही अवस्था छ, पहिलेको अवस्था छ, के छ?
अहिले चाहिँ भर्खरै भनौँ न यो प्रदेशले चाहिँ 3 जनालाई स्यालेरी दिने कुरो छ होइन। 3 जना जसले पर्फर्म गर्यो लास्ट PM कपमा उनीहरूलाई दिने कुरा छ। एक्ज्याक्टली अब त्यो स्यालेरी आइरहेछ छैन त्यो बारे चाहिँ मलाई राम्रोसित थाहा भएन। त्यस्तै 15,000 जति मैले सुनेको थिएँ।
एउटा खेलाडीलाई कति चाहिन्छ एक महिनाको उसलाई चल्नको लागि चाहिँ तलब कति चाहिन्छ?
अब एक्ज्याक्टली यति उति चाहिन्छ भन्दा पनि
जस्तो डाइटिङ चाहियो,
अब डाइटहरू त्यही हो, राम्रो डाइट खानु पऱ्यो होइन। अब एउटा प्लेयरले आफूलाई मेन्टेन गर्न जिमहरू जानु पऱ्यो भने होइन, राम्रो जिम जाँदा तपाईँलाई मन्थली जिमकै 3-4 हजार हुन्छ होइन। अझ तपाईँले पर्सनल ट्रेनर राख्नु पऱ्यो नि, ट्रेनरले तपाईँलाई भनौँ न मन्थली 10,000 चार्ज गर्नुहुन्छ होइन। म चाहिँ जब यो इन्जुरी अघि पर्सनल ट्रेनर राखेरै गर्थेँ अनि मन्थली 10,000 ट्रेनरलाई नै दिनु पर्थ्यो। अब तपाईँले प्रोटिन किन्नु पऱ्यो होइन, टाइम टाइममा सधैँ अब चिकन भयो होइन, एगहरू खानु पऱ्यो। भनौँ न लगभग कम्तीमा भनौँ न 50,000 40-50 त।
तपाईँले क्रिकेट खेलेर पैसा कमाउन सक्नु भएन, गए जस्तो देखिन्छ तपाईँको त्यो हेर्दाखेरि।
हजुर त्यस्तो त अबरू अहिले अब क्रिकेटमा राम्रो छ होइन। अहिले जो नेपाल टिम कन्टिन्यू खेलिरहेछ उनीहरूलाई राम्रो छ होइन। तर अब यो जिल्लामा प्रदेश खेल्नेहरूको लागि चाहिँ केही छैन। अब एउटा बाटो भनेको त यो एनपिएल हो होइन। एनपिएलमा पनि त सबैले त खेल्न पाउँदैन नि त, कति ट्यालेन्टेड प्लेयरहरू पनि छुट्छ। अब उनीहरूको लागि मलाई लाग्छ अब भनौँ न जिल्लादेखि नै यो स्यालेरी पाउने सिस्टम चाहिँ थोरै रकम भयो भने पनि होइन, अब एकैचोटि 40-50 हजार होइन, जिल्लाको प्लेयरले पनि एटलिस्ट मन्थली 10,000 पायो भने पनि उनीहरूलाई धेरै रिलिफ हुन्छ कि
अहिले कन्डिसन ठिक छ भन्नु, अब ललितकै कुरा गरौँ होइन, समकालीन साथी तपाईँको ललितकै आज एक डेढ वर्ष अगाडि एउटा इन्टरभ्यू पनि भाइरल भएको थियो, ब्याट किन्ने पैसा पनि छैन अनि अरूको ब्याट लिएर चाहिँ ब्याटिङ गर्नुपर्ने अवस्था आउँछ भनेर उसले भनिरहेको थियो। त्यो अवस्थालाई पनि कसरी हेर्नुहुन्छ त्यसलाई चाहिँ?
होइन। भन्नुपर्दा अब ललित त अहिले भनौँ नेसनल टिम खेलिरहेछ होइन, उसलाई चाहिँ त्यति अप्ठ्यारो नपर्ला मेरो विचारमा। तर जो अब अहिले प्रदेश जिल्ला खेलिरहेछ साँच्ची उनीहरूलाई चाहिँ एउटा ब्याट किन्न पनि गाह्रो छ क्या। अब एउटा ब्याट्सम्यानले हेर्नु कम्तीमा पनि होइन राम्रो ब्याट किन्नै पऱ्यो। जब तपाईँको हातमा राम्रो ब्याट हुन्छ अनि स्कोर लाग्छ। ब्याटले नै धेरै फरक पार्छ गेममा पनि होइन। ट्यालेन्ट स्किलको खेल हो, तर हातमा हतियार पनि त सही हुनु पऱ्यो नि त। कम्ती पनि 25-30 हजारको ब्याट हुनुपर्छ एउटा प्रोफेसनल खेल्ने प्लेयरहरूसँग होइन। अब स्यालेरी नै आउँदैन, कमाइकै बाटो छैन भने त घरबाट अब प्यारेन्ट्ससँग कहिलेसम्म मागेर खेल्ने, सबैले त्यो किन्न पनि सक्दैन, त्यस्तै छ।
क्रिकेटमा फ्युचर छ भन्छन्, तर अब कसरी छ भन्ने कुरामा चाहिँ अब त्यो यो एनपिएलहरू सुरु भइकन सकिकन त अलिकति अब केही राहत नेपाली खेलाडीहरूलाई पनि होला केही, किनभनेदेखि हामीले देखिने 10 देखि 15 लाखसम्म नेपाली खेलाडीहरू नेपालमै बिकेको अवस्था पनि रहेको छ।
हजुर मैले भने नि जसले एनपिएल खेलिरहेछ होइन, रेगुलर नेपाल टिम खेल्दैछ उनीहरूको लागि राम्रो, धेरै नै राम्रो। तर भनौँ न अब यो ग्रासरुट लेभलको प्लेयरहरू भयो होइन, अब भनौँ न जिल्लाकै या प्रदेश मात्र खेल्ने उनीहरूलाई त गाह्रो छ, अहिले पनि सर्भाइभ गर्न धेरै नै गाह्रो छ। अब त्यो स्यालेरी पनि 3 जनालाई मात्र दिने कुरो छ नि त, बाँकी प्लेयरले के गर्ने?
ग्राउन्डको समस्या कतिको छ नेपालमा? तपाईँ त विभिन्न लिगहरू खेल्नुभएको छ, इपिएल खेल्नुभयो, बिपिएल, धेरैवटा लिगहरू खेल्नु भएको छ होइन। ग्राउन्डको प्रब्लम कतिको छ नेपालमा अब नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ?
अब ग्राउन्डको त भनौँ न प्रब्लम धेरै नै छ होइन। अब हामीलाई यहीँदेखि पनि यहीँ पनि अब प्र्याक्टिस गर्नलाई रेगुलर राम्रो ठाउँ हुँदैन। अब गेम हुन्छ अनि त्यसपछि गेम हुनुजेल त्यो ग्राउन्ड ठिक हुन्छ, अनि बाँकी अब वर्षभरि त्यो अब ठुल्ठुलो तपाईँहरूले पनि कतिचोटि न्युजमा हेरिसक्नु होला। अब यहीँ बैजनाथपुरकै ग्राउन्ड भनौँ न, घाँसहरू पलाएर कत्रो कत्रो रुखै जत्रो ठुल्ठुलो घाँसहरू भएको हुन्छ। ग्राउन्ड अब नेपालमा भनेको अब मिलेको एकदम लेभल मिलेको भनेको एउटा टियुको ग्राउन्ड हो होइन, त्यो राम्रो। अब त्यसपछि अहिले मूलपानी पनि राम्रै छ। यो दुईवटा ग्राउन्ड छोडेर चाहिँ भनौँ न एकदम राम्रो पर्फेक्ट मिलेको ग्राउन्ड चाहिँ पाइँदैन। त्यही ग्राउन्डकै कारण म इन्जर्ड भएको हो अब जनकपुरमा होइन, सानो खाल्टोले गर्दा मेरो खुट्टा गयो अब यस्तो छ अवस्था।
अब अहिले करेन्ट टिममा जुन प्लेयरहरू खेलिरहेछ नि नेपाली टिममा,
हजुर
कस्तो छ चिनजान साथीभाइहरूसँग, जस्तो अहिले नेपाल टिमसँग खेलिरहेका साथीहरूसँग चाहिँ कतिको छ चिनजान, को कोसँग राम्रो छ या के छ?
सबै छ राम्रै छ होइन। अब प्राय अहिले सबै भनौँ न सँगै नै खेलेको छ होइन। अब फ्रेन्चाइज लिगमा होस् या चाहे पुलिस टिममा होस् होइन, प्रायः सबैसँग खेलिसकेको हो, सँगै खेलेको होइन, सबैसँग राम्रो छ।
त्यही पनि एकदम मिल्ने साथी को छ?
मिल्ने भन्नाले अब एकदम कुरा भइरहने त अब ललित भइहाल्यो एउटा होइन, आरिफ भयो होइन, कहिलेकाहीँ सन्दीपसँग नि गफ हुन्छ, अब सोमपालहरू भयो, कुरा भइरहेको हुन्छ प्रायः। अब हामी सँगै पनि धेरै खेलेर होला पहिला।
दिपेन्द्र सिंह ऐरीहरूसँग कतिको बन्डिङ छ?
उनीहरूसँग नि हुन्छ, कहिलेकाहीँ हुन्छ, तर मेनली अब
खेल्नुभयो सँगै दिपेन्द्रसँग?
खेल्यौँ नि पुलिसमा सँगै खेलेको हामी, सँगै खेलेको।
ए पुलिससँगै खेल्नुहुन्थ्यो। जस्तो दिपेन्द्र सिंह ऐरीको कुरा आउँदाखेरि त जस्तो ब्याटिङमा हुँदाखेरि चाहिँ मैदानमा हुँदाखेरि चाहिँ टाइगर पनि भन्ने नेपालीहरूलाई नाम पनि राख्दैछ टाइगर भनेर, अनि ब्याटिङ पनि त्यही अनुसारको छ, तगडा ब्याटिङ छ।
हजुर हजुर हजुर,
र बाहिर कस्तो खालको छ नेचर चाहिँ?
एकदम मजाको छ होइन, एकदम बिन्दास टाइपको छ होइन। भनौँ न आफ्नो गेममा एकदम कन्फिडेन्ट छ। अहिले भनौँ नेपालको अहिलेको बेस्ट अलराउन्डरै हो भनौँ न। दिपीको जुन फिल्डिङ छ वर्ल्डमै अहिले मलाई लाग्छ होइन टप 5मा पर्छ, जुन हिसाबको उसले फिल्डिङ स्ट्यान्डर्ड सेट गरेछ नेपालमा। मैले अहिलेसम्म होइन अब राम्रो फिल्डरहरू नेपालमा धेरै देखेँ होइन, तर दिपेन्द्र सिंह ऐरी जस्तो फिल्डर कोही पनि छैन नेपालमा।
जस्तो यो नेपालको गेमकै कुरा गर्दाखेरि चाहिँ टियुमा जुन गेमहरू खेलिन्छ, टियुमा गेम खेल्दाखेरि चाहिँ नेपालले अब अप्ठ्यारो अप्ठ्यारो जुन देशलाई हराउन सक्दैन त्यो देशहरूलाई पनि हराइरहेको अवस्था नेपालको टियुमा देखिन्छ।
हजुर
तर नेपालको टिम चाहिँ नेपालभन्दा बाहिर कहीँ जान्छ भनेदेखि चाहिँ त्यतिखेर चाहिँ नेपाली टिमले जुन तरिकाको गेम देखाउनु पर्ने त्यो गेम देखाउन सकिरहेको अवस्था नि यो चाहिँ किन हुन्छ? जस्तो नेपालमा चाहिँ होम कन्डिसनको त हुन्छ नै, तर के भन्दाखेरि बाहिर पनि त अलिकति त हुन्छ नि, तर जुन टिमसँग जस्तो युए जस्तो टिमलाई नेपालमै हराउन सक्छ भनेदेखि चाहिँ मलेसियासँग गएर हारिरहेको अवस्था पनि हुन्छ बाहिर गएर चाहिँ।
हजुर,
यो किन हुन्छ जस्तो यो सिनारियो चाहिँ
अब यो भन्दा नि अब कस्तो हुन्छ नि, अब नेपाल मात्र होइन वर्ल्डमा कुनै पनि टिम होइन आफ्नो होममा डोमिनेट गरेकै हुन्छ, इन्डिया होस् अस्ट्रेलिया होस् होइन, जति वर्ल्डको टप टिम छ र उनीहरू भनौँ न अवे म्याचेसमा हारिरहेको हुन्छ त्यो कन्डिसनमा होइन। किनभने होम कन्डिसनमा जहिले पनि भनौँ न आफ्नो ग्राउन्डमा होइन हरेक ग्राउन्डको एरियाहरू थाहा हुन्छ, कहाँ के हुन्छ सबै थाहा हुन्छ र त्यही हो। र अरूको कन्ट्रीमा गएर जित्नु भनेको सजिलो टास्क हुँदैन होइन। भनौँ न अब नेपालले गएर नजितेको पनि होइन, जितेको छ, युएईमा गएर युएईलाई नै हराएको छ, नहराएको होइन। त्यही हो कि अब त्यो दिन अब जसले राम्रो खेल्छ त्यसले गेम जित्छ।
कन्सिस्टेन्ट छैन नि त। जस्तो नेपालको टिमलाई हेर्ने हो भनेदेखि चाहिँ ब्याटरहरूलाई पनि हेर्ने हो भनेदेखि पनि कन्सिस्टेन्टली खेलिराखेको या त्यसरी चाहिँ गेम जिताइरहेको त्यस्तो खालको इनिङ खेलिराखेको अवस्था देखिँदैन नि त।
हजुर हजुर, भनौँ न अब के मेन त कस्तो भने अब मेन म्याचेसले पनि फरक पार्छ होइन। अब तपाईँले भन्नुभयो कन्सिस्टेन्सी होइन, कन्सिस्टेन्सी कहाँबाट आउँछ भने अब जति धेरै म्याच हामी खेल्छौँ होइन। अब नेपालमा भनौँ न डोमेस्टिक कतिवटा चाहिँ टुर्नामेन्ट हुन्छ र अनि त्यही एउटा वर्षमा पिएम कप हुन्छ होइन। अब भनौँ न यसपालिदेखि चाहिँ अब नयाँ क्यालेन्डर आएको छ होइन। भनौँ न यो लास्ट 1 इयरमा कम्तीमा पनि अब प्रदेशले पनि 4-5 वटा टुर्नामेन्ट खेलिसक्यो क्या, जुन पहिले थिएन क्या त्यो क्रिकेटमा। पहिला हामी कस्तो हुन्थ्यो, अब नेसनल टुर्नामेन्ट खेल्न एउटा खेलेपछि अर्को वर्ष कुर्नु पर्थ्यो, तर अहिले यो जुन लास्टको 1-1.5 वर्ष छ कन्टिन्यू गेम भइरहेछ, कहिले कहाँ कहिले कहाँ हो। त्यसरी प्लेयरहरू बिजी हुनु पऱ्यो क्या। जब प्लेयरहरू बिजी हुन्छ, म्याच खेलिरहन्छ होइन, म्याचको अब एक्सपोजरहरू पाइरहेको हुन्छ, त्यहीँबाट नै उनीहरूले एक्सपिरियन्स गेन गर्छ। र कस्तो हुन्छ भने तपाईँलाई बाहिर गएपछि एउटा सर्टेन सिचुएसनमा हामी हुन्छ होइन, आज नहोला भोलि नहोला, तर म्याच बेसी खेल्दै गएपछि चाहिँ त्यो सिचुएसन धेरैचोटि आइसकेको हुन्छ नि त, त्यहीँबाट हामीले लर्न गर्ने हो। अब म्याचै त्यति नभएपछि त त्यो भनौँ न एक्सपिरियन्स कहाँबाट आउँछ होइन। भनौँ न त्यो गाह्रो अवस्थामा पनि त्यो म्याचलाई कसरी लगेर फिनिस गर्ने कुराहरू पनि आउँछ जुन होइन, कहिलेकाहीँ हामी भन्छौँ फिनिस भइरहेको छैन, फिनिस भइरहेको छैन। त्यही हो राम्रो हामीले अब कस्तो हुन्छ नि, हाम्रो क्रिकेट अपग्रेड गर्नलाई राम्रो कन्ट्रीहरूसँग पनि खेल्नुपर्छ होइन। जस्तै अब तपाईँले अफगानिस्तान देख्नु होला होइन, कति राइज गरिसक्यो नि त उनीहरू आएको।
नेपालभन्दा पछाडि आएको टिम तर अहिले अस्ट्रेलियालाई पाकिस्तानलाई हराउने क्षमता राख्छ।
हजुर राख्छ, किनभने अब उनीहरूको भनौँ न अब के अरे अफगानिस्तान क्रिकेटलाई चाहिँ इन्डियन बोर्डले धेरै नै सपोर्ट गर्यो, उनीहरूको होम ग्राउन्डै थियो इन्डियामा, नोएडाको ग्राउन्ड त भनौँ न अफगानिस्तानको होम ग्राउन्डै भएको थियो। अब इन्डियाको क्रिकेट कल्चर कस्तो छ सबैलाई थाहा छ होइन। अब एक सा एक त्यहाँको स्टेट प्लेयर नर्मल, अब मै पनि कति यता खेल्न गइरहेको हुन्छु होइन, यो इन्डियातिर खेल्न, अब यो बिहारै साइड भनौँ टुर्नामेन्टहरूमा कस्तो खतरा खतरा प्लेयरहरू आइरहेको हुन्छ क्या। उनीहरूको क्लब लेभलको प्लेयरहरूले नै भनौँ न वर्षमा 200 वटाभन्दा बेसी म्याच खेल्छ क्या, 365 दिनमा 200 प्लस। कति प्लेयर त यस्तो मात्र हुन्छन् कि जसलाई म्याचमा बोलाउँछ होइन, उनीहरू एक ठाउँ ब्याटिङ गर्छ, फेरि त्यहाँ आउट भयो भने केही गरी अर्को ठाउँ कोचेले पनि लग्छ क्या, त्यसरी हुन्छ नि त्यो प्लेयरलाई एक्सपिरियन्स गर्न। अब एक दिनमै 3-4 ठाउँमा ब्याटिङ गर्ने पनि हुन्छ कति प्लेयरहरू क्या, त्यसरी सिक्दै जान्छ। अब हाम्रोमा मुस्किलले 100वटा म्याच पनि खेलेको हुँदैन क्या वर्षमा, एक वर्षमा।
एक वर्षमा।
सबै प्लेयर नेसनल प्लेयरहरू मात्र भने होइन मैले, मतलब डोमेस्टिक प्लेयरहरू पनि जति छ नि, अब जिल्लैदेखि भनौँ न 100वटा मुस्किलले 100वटा म्याच खेलिन्छ नि त। हरेक 3 दिनमा एउटा म्याच खेल्दैन क्या नेपालमा, कसैले पनि खेल्दैन क्या।
जस्तो गेम नहुँदाखेरि त जस्तो अब कोही टिमबाट आउट भयो या कसैलाई टिममा पर्नु भने कहाँ देखाउनु त आफ्नो गेम टिममा जान, जस्तो नेपाली नेसनल टिममा जानको लागि, जस्तो इन्डियामा त मुस्ताक अली होला या अन्य केही लिगहरू होला, आइपिएल होला होइन, अहिले त अब एनपिएल त भर्खर सुरु भयो।
हजुर हजुर।
जस्तो कुनै नयाँ प्लेयर जुन चाहिँ अन्डर 19 खेल्न पाएन या 21-22 वर्षको उमेरमा चाहिँ नेपालमा डेब्यू गर्न चाहन्छ या नेपाली टिममा डेब्यू गर्न चाहन्छ, उसले आफ्नो गेम चाहिँ कहाँ देखाउनु, त्यो ठाउँ पनि त प्लेटफर्म पनि त छैन होला नि त सायद नेपालमा होइन।
नेपालमा भनौँ न पहिला थिएन होइन, पहिला प्लेयरहरूलाई चाहिँ कमब्याक गर्न गाह्रो हुन्थ्यो, किनभने अब टिमबाट केही गरी अब पर्फर्मेन्स भएर निस्क्यो भने त्यो अब अर्को नेसनल गेम कहिले आउँछ र त्यसमा पर्फर्म गरेर कमब्याक गर्नमा पर्खिनु पर्थ्यो होइन। पहिले त्यो अवस्था थियो, एकचोटि प्लेयरलाई कमब्याक गर्न धेरै गाह्रो हुन्थ्यो। अब अहिले त वर्षभरि टुर्नामेन्ट भइरहेछ भनौँ न, डेज क्रिकेट स्टार्ट भएको छ नेपालमा जुन पहिला थिएन होइन। अनि अरू पनि अब केपी ओली कप भनेर हुन्छ, 20-20 हुन्छ, अब त्यही जनकपुरमै होइन महेन्द्र निधि टुर्नामेन्ट हुन्छ, थुप्रो ठाउँमा अब थुप्रो टुर्नामेन्टहरू हुँदैछ क्या। यो भयो भने चाहिँ अब कस्तो हुन्छ भने सबै राम्रो लेभलको नेसनल लेभलको प्लेयरहरू हुन्छ, कन्टिन्यू पर्फर्म गर्ने प्लेयरहरूलाई पनि देख्छ नि त सेलेक्टरहरूको नजरमा होइन, भनौँ न आइरहेको हुन्छन् उनीहरू, किनभने कन्सिस्टेन्ट पर्फर्मेन्स भएपछि जसले पनि हेर्छ। अहिले भनौँ न अहिले त सोसियल मिडिया कस्तो छ सबैलाई थाहै छ, सबैले सबैतिरको स्कोरहरू कसले कति हान्यो फलो गरेर हुन्छ। अहिलेको अवस्थामा चाहिँ पहिलाभन्दा धेरै नै सुधार आएको छ र भनौँ न अहिले प्लेयरलाई पनि राम्रो भएछ। अब भनौँ न नयाँ प्लेयरहरू कति टिममा आइरहेछन्, डेब्यू गरिरहेछन् नि त। यो चाहिँ त्यही हो कि क्रिकेट जति बेसी भयो त्यति हामी सिक्न पाउँछौँ र त्यति माथि जान्छौँ।
जस्तो अहिले नेपाल टिमकै कुरा गरौँ, नेपाली नेसनल टिमकै धेरै फ्यानको त वर्ल्डभरि नै चर्चा हुन्छ, जति टिमको चर्चा हुँदैन त्योभन्दा बढी नेपाली फ्यानहरूको चर्चा हुन्छ।
हजुर, फ्यानको।
र अहिलेको विक पोइन्ट के छ जस्तो लाग्छ? कहिले हामी भन्छौँ हाम्रो ब्याटिङ विक छ, कहिले भन्छ हाम्रो बलिङ विक छ होइन, कहिले हामी अब हाम्रो बलिङ राम्रो भयो तर ब्याटर भएन भनेर हामी गुनासो गरिरहेको, नेपाली अडियन्सहरूले गुनासो गरिरहेको हुन्छ।
हजुर,
तपाईँको नजरमा चाहिँ अहिलेको विक पोइन्ट के छ होला नेपाली नेसनल टिमको?
अब विक पोइन्ट भन्दा पनि कस्तो भने हामीले हाम्रो स्ट्रेन्थ के छ होइन त्यसमा फोकस गर्नुपर्छ। अब ट्यालेन्ट र स्किल वाइज हामी सबै राम्रो छौँ होइन, विक पोइन्ट चाहिँ अलिकति भन्दा चाहिँ भनौँ न म्याच एक्जिक्युसन हो क्या होइन, सही टाइममा त्यो ट्यालेन्ट र स्किलमा कसैको पनि कमी छैन क्या, तर हामीले त्यो गेमको बेला कसरी एप्लाई गर्छौँ होइन, हामी माइन्डदेखि कति स्ट्रङ हुन्छौँ भने क्रिकेट भनेको माइन्ड गेम हो क्या एउटा। तपाईँ जति दिमागलाई शान्त राखेर खेल्न सक्नुभयो त्यति सक्सेस पाउनुहुन्छ। र त्यही हो कि अब जस्तै अस्ट्रेलिया टिम होइन, टोटल गरेर अस्ट्रेलिया कम्ती हो भने 15-20वटा वर्ल्ड कप जितेको होला, सबै वुमन्स मेन सबै जिते, किनभने उनीहरू मेन्टली एकदम टफ छन् कि। अस्ति अब इन्डिया र अस्ट्रेलियाको सिरिजमा पनि हेर्नु होला, टेस्ट सिरिजमा भर्खर आएको 19 वर्षको केटा पनि स्याम कोन्स्टास भन्ने मेन्टली कति स्ट्रङ छ अरे कि।
रिभर्स स्विप हानिरहेको थियो वर्ल्डको नम्बर 1 बलरलाई।
अनि हजुर, अनि वर्ल्डको नम्बर 1 बलरलाई त्यसमाथि पनि अनि उसले चाहिँ एउटा मैले पढेको थिएँ, प्याट कमिन्स र मिचेल स्टार्कलाई भन्छ क्या उसले, मैले त केही प्रेसरै फिल गरिरहेको छैन यार, प्रेसर कस्तो हुन्छ भनेर भन्छ अरे कि। धेरै सुनिरहेको थियो अरे उसले प्रेसर उसले फिलै गरेन अरे कि,
उसले एउटा इन्टरभ्यूमा भनेको पनि थियो कि जसप्रित बुमरालाई बोलाउन, उसलाई बोलाउँदाखेरि मलाई खेल्न सजिलो हुन्छ भनेर।
सजिलो हुन्छ। त्यही हो। अब जस्तै हाम्रो पनि त्यही मैले भने हाम्रो नेपाली प्लेयरहरू पनि मेन्टली एकदम जति हामी होइन स्ट्रङ हुन्छौँ त्यति राम्रो पर्फर्मेन्स आउँछ। सबैमा ट्यालेन्ट छ, सबले हामीले हेऱ्यौँ होला नि त टिभीमा सबैले हेरेकै छौँ होइन, कसले कसको क्यालिबर कति छ, सबैले राम्रो खेलिरहेछ। अब भनौँ न हाम्रो ब्याट्सम्यानहरूले पनि बलरहरूले पनि राम्रो गरिरहेछ। त्यही हो, त्यो पर्टिकुलर डेमा चाहिँ जसले राम्रो गर्न सक्यो होइन, जसले त्यो प्रेसर ह्यान्डल गर्न सक्यो त्यसैले जित्ने हो गेम।
सो एउटा हामी सबैजना हेरिरहेको पनि नेपाली टिममा चाहिँ फास्ट बलर, जस्तो इन्डियामा हेर्ने भने मैले अघि बुमराहको नाम लिइसकेँ, बुमराहको भयो, हारिस रौफ, शाहीन शाह अफ्रिदी भयो, पाकिस्तानमा मिचेल स्टार्क हामी अस्ट्रेलियामा देख्न सक्छौँ होइन, मार्क वुड देख्न सक्छौँ इङ्ल्यान्डमा।
प्रत्येक देशमा एकजना न एकजना चाहिँ त्यस्तो खालको बलर भेटिन्छ जसले 140 या 150 त्यो एभरेजमा 145 भन्दा माथिको बलिङ गर्न सक्छ, जुन डेथ ओभरमा एकदमै इफेक्टिभ बलर हुनसक्छ। तर नेपालको लागि चाहिँ होइन, नेपालमा चाहिँ अब हाम्रो फास्ट बलरहरूलाई अब 135सम्ममा रोकिने देखिन्छ क्या। नेपालमा अब उत्पादन नभएको हो कि किन अन्य देशहरूमा चाहिँ 140 भन्दा जस्तो उमरान मलिकलाई नै हेर्न सक्छौँ अहिले इन्डियामा उमरान मलिकलाई एउटा एकदम फास्ट मेसिनको रूपमा, अर्को एकजना के मयङ्क यादव भन्ने के हुनुहुन्थ्यो होइन, मयङ्क यादवलाई पनि देख्न सकिन्छ।
मयङ्क यादव हो।
तर नेपालमा चाहिँ त्यसरी 140 भन्दा माथि हान्ने फलानु बलर आयो अरे भन्ने कुरा चाहिँ हामीले अहिले पनि देखिनौँ। अस्ति एनपिएलमा पनि हेऱ्यौँ, नेपालको प्रत्येक बलरहरूको चाहिँ धेरैमा माथि गयो भनेदेखि 135सम्म जाने देखिन्छ। किन चाहिँ 140 145 भन्दा माथिको स्पिडमा बलिङ गर्न सक्ने क्यापेसिटीको बलर नआएको होला नेपालमा?
मेन त अब कस्तो हुन्छ भने तपाईँलाई अब पेस भनेको आउने स्ट्रेन्थबाट होइन, हाम्रो बडी वाइज भयो अनि डाइट भयो, फिटनेसहरू भयो होइन, ट्रेनिङ हामी कस्तो ट्रेनिङ गर्छौँ त्योबाट फरक पार्ने हो पेस चाहिँ। अब भन्नु जस्तै अब अस्ट्रेलिया इन्डियाहरू होइन, उनीहरू ठुलो कन्ट्रीमा चाहिँ अब भनौँ न उनीहरूको अब पेस कसरी बढाउने, कस्तो डाइटले के हुन्छ, हरेक कुरो सानसानो कुराहरूको लागि पनि एउटा टिमै हुन्छ। सपोर्टिङ स्टाफ जुन हामी भन्छौँ क्रिकेटमा होइन, कति धेरै हुन्छ क्या, सानसानो कुराको लागि एउटा मान्छे हुन्छ होइन, हरेक अब ट्रेनरहरू हुन्छ होइन, हाम्रो नेपालमा पनि छ ट्रेनरहरूदेखि लिएर फिजियो सबैजना हुनुहुन्छ होइन, उहाँहरू पनि हुनुहुन्छ। तर कस्तो हुन्छ भने अब ठुलो टिमहरूसँग जति धेरै फेसिलिटी भयो त्यति कुराहरू सिक्दै जाने हो होइन। अब मलाई लाग्छ भनौँ न फ्युचरमा अब जुन हिसाबले नेपालमा क्रिकेट अहिले ग्रो भइरहेछ होइन, फ्युचरमा हामी पनि अब केही वर्षपछि देख्न सक्छौँ जब हाम्रो सबै टेक्नोलोजीहरू राम्रो हुन्छ होइन, भनौँ न।
जस्तो अब इन्टरनेसनल टिमकै कुरा गरेर तपाईँले पनि खेलिरहनु नेपालमा एउटा इच्छा हुन्छ नि यो अपोनेन्ट होस् र त्योसँग चाहिँ गेम खेल्न पाइयोस् भन्ने चाहना कुन देशसँग थियो कि यो टिमसँग अपोनेन्ट पारेर या यो देशसँग चाहिँ अपोनेन्ट पारेर, जस्तो अस्ट्रेलिया भयो, इन्डिया भयो, इङ्ल्यान्ड भयो, पाकिस्तान भयो, कुन टिमसँग चाहिँ खेल्ने इन्ट्रेस्ट थियो तपाईँलाई?
हजुर। जब होइन अब पहिला म नेपाल टिम खेलेको थिएँ होइन, त्यो बेला चाहिँ अब कस्तो भने मलाई मलिङ्गाको बल हुन्छ नि खेल्न, उसले यर्कर हान्थ्यो नि त, अब म हेलिकप्टर सट हान्ने होइन, अनि अलि यर्कर बल हुनु सजिलो हुन्छ। त्यो बेला चाहिँ सोच्थेँ क्या मलिङ्गालाई खेल्न भए चाहिँ म हेलिकप्टर सट ट्राई गर्थेँ भनेर। त्यो बेला चाहिँ भएन, त्यो बेला चाहिँ
भेट भयो मलिङ्गासँग? अहिलेसम्म भेट गर्न पाउनु भएको छैन।
भेट गर्न पाएको छैन।
फेभरेट प्लेयर चाहिँ को थियो तपाईँको?
मेरो एबी डिभिलियर्स हो होइन, अब पहिलेदेखि नै फलो गर्दै आएँ एबी डिभिलियर्सलाई आइडल मानेर होइन, एकदमै बेसी मनपर्छ। म अहिले पनि होइन घरमा भिडियो लगाएर एबी डिभिलियर्स गेमहरू हेरिरहेको हुन्छ।
उहाँसँग चाहिँ भेट्ने मौका पाउनुभयो?
छैन पाएको, एकदम इच्छा, एउटा ठुलो इच्छा छ होइन भेट्ने। अब हेरौँ नेपाल आउने आउने भनेर चाहिँ हल्ला खुब हुँदैछ होइन, पहिला पनि भएको थियो, अब हेरौँ फ्युचरमा आउनु भने चाहिँ पक्कै भेट्न जान्छु।
जस्तो इन्डियाकै कुरा गर्नु, तपाईँ इन्डियामा अब बिहार हुँदै अन्य स्टेटहरूमा पनि गएर चाहिँ अब गेमहरू खेलेको कुरा पनि गर्नुभयो। त्यहाँ अब आइपिएल पनि हुन्छ होइन, अब त्यो लिग गेममा सबभन्दा ठुलो गेम आइपिएल इन्डियामा नै हुन्छ।
हजुर।
त्यहाँ चाहिँ कुन टिमको सपोर्टर, कुन टिमलाई चाहिँ फलो गर्नुहुन्छ तपाईँ?
आइपिएलमा आरसिबीलाई
आरसिबीलाई। विशेष कारण आरसिबी।
एबी डिभिलियर्स थियो पहिला, नभए पनि यस्तो नि त अब उहाँ खेलेको टिम हो त्यही भएर पनि आरसी।
अब अहिले त एबी डिभिलियर्स छैन नि त, उहाँ खेलेको त्यसको लिगेसीको कारणले गर्दाखेरि आरसिबी नै।
हजुर हजुर
ए आरसिबी पनि अब आरसिबीकै कुरा गऱ्यो भने आरसीमा कुनै समयमा क्रिस गेल, विराट कोहली, तपाईँलाई एबी डिभिलियर्स जस्तो खेलाडीहरू एकदम धुवाधार ब्याट्सम्यानहरू हुँदाखेरि पनि अहिलेसम्म पनि एकचोटि पनि जित्न सकेको छैन।
हजुर
तपाईँले अघि स्टेनको कुरा गर्नुभयो होइन यहाँनिर नेपाली टिममा चाहिँ, तर अब त्यस्तो लेभलको खेलाडी हुँदाखेरि पनि त जित्न सक्दैन नि त।
सकेन। हजुर।
जस्तो यहाँनिर राम्रो फेसिलिटी पाउँदैन भन्नुभयो, त्यो सबै कुरा पाइरहेको छ, त्यो पाउँदाखेरि पनि जित्न नसक्नुको कारण चाहिँ के हो फेरि त्यहाँनिर चाहिँ?
यस्तो हुन्छ सबै कुरो फेसिलिटी पनि हो, मतलब प्लेयर सबै राम्रो भएर टिम जित्दैन, त्यो टिमले जित्छ जुन टिम ब्यालेन्स हुन्छ क्या होइन। किन आरसिबीमा त ब्याट्सम्यान त थियो नि, तपाईँले को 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 नाम लिनुभयो हुनु त?
क्रिस गेलको नाम लिएँ मैले, एबी डिभिलियर्सको नाम लिएँ, विराट कोहलीको नाम लिएँ,
एबी डिभिलियर्स। हजुर। एउटा पनि बलरको नाम लिनुभयो कुनै ठुलो? त्यही फरक पर्ने हो क्या, कुनै बलरको नाम लिनु भएन नि त त्यो बेला खतरा थियो भनेर। हो त्यही सानो सानो कुराले।
डेली स्ट्यान्ड थियो नि त।
डेल स्टेन थियो तर रेगुलर थिएन नि त, एउटाले केही पनि डिफ्रेन्स हुँदैन होइन। अब आइपिएल जस्तो क्रिकेट थियो होइन, बलर टिम ब्यालेन्स हुनैपर्छ क्या। जुन आरसिबीको भनौँ न जहिले सधैँदेखिको कमजोरी के भनेको बलिङै थियो नि त।
अनि ब्याट्सम्यानले अब 200 250 हानेर के गर्ने, अर्को टिमले चेज गरिदिइहाल्थ्यो, हानेको हो नि रन पनि त अर्कोले चेज गरिहाल्थ्यो।
अब आरसीबीको फ्यान हुनुहुन्छ, इसाला कप नब्दे के लाग्छ?
अब यो वर्ष हेरौँ न, टिम राम्रो छ, बलिङ एट्याक पनि राम्रो छ।
कुन टिम अहिले हेर्दाखेरि चाहिँ स्ट्रङ छ, राम्रो छ जस्तो लाग्छ?
अब पेपरमा हेर्ने भए त सबभन्दा स्ट्रङ एसआरएच छ होइन, किनभने अब सामी र ईशान किशन झन् थपेको छ, त्यो एक त यसै खतरा टिम छ। आरसिबी पनि यसपालि ब्यालेन्स टिम बनाएको छ होइन, बलिङ एट्याक जस राम्रो छ। हेरौँ यो वर्ष जित्छ कि।
सिराजलाई पनि त आउट गरिदियो नि त,
भए पनि छ नि त अहिले राम्रो बलरहरू आएको छ, चहललाई पनि हटाइदियो।
चहललाई पनि हटाइदियो। योपालि त अब टिमकै कुरा गर्दाखेरि भारतीय मिडियामा पनि अब यहाँ पनि चर्चाको विषय चाहिँ पन्जाबलाई हेरिरहेको छ होइन, पन्जाबको टिम पनि स्ट्रङ छ भनेर, अर्को तपाईँले भन्नुभयो हैदराबादको टिम पनि स्ट्रङ छ। जस्तो कागजीमा हेर्ने भनेदेखि अब म त्यहाँदेखि फिर्केर यहाँ आइपुगेँ एनपिएलमा, कर्णाली एक्स कागजमा सबैभन्दा स्ट्रङ टिम दिन्छ विराटनगर, लाका लाका ला चर्चामा थियो यहाँको पनि होइन, तर कागजमै सीमित भएन, लास्ट लास्टतिर हिँड्ने गर्नु पऱ्यो नि त।
हजुर।
यो कागज र गेममा चाहिँ के फरक पर्छ?
होइन, कागज र गेममा भने अब कस्तो हुन्छ भने अब हामी कागज भन्नाले ठुल्ठुलो प्लेयरहरू कुन टिममा छ त्यो कागज भयो होइन। अब कस्तो हुन्छ नि, त्यो ठुलो प्लेयर चल्छ नै भन्ने छैन नि त होइन। त्यो दिन कसले पर्फर्म गर्यो, त्यो दिन कसले राम्रो क्रिकेट खेल्यो होइन, त्यसरी जित्ने हो। र भनौँ न अब कर्णाली याक्स होइन राम्रो टिम थियो, तर पनि अब कस्तो भने ब्यालेन्स टिम चाहिँ मलाई लाग्छ यो जुन एनपिएल थियो होइन, जनकपुर बोल्ट्स र सुदूरपश्चिम थियो कि। मैले भनौँ न यो टुर्नामेन्ट सुरु हुँदैखेरि होइन मेरो साथीहरूलाई पनि मैले भनेको थिएँ, जे जसले जे भने नि फाइनल चाहिँ यो सुदूरपश्चिम र जनकपुर पुग्छ र जनकपुरले जित्छ, मैले यही भनेको थिएँ कि। ठ्याक्कै हुन पनि भयो, किनभने उनीहरूको टिम एकदमै ब्यालेन्स थियो क्या, हरेक कुरो थियो क्या त्यो दुइटा टिमसँग एउटा टिम ब्यालेन्स गर्न चाहिनुपर्ने हरेक कुरो थियो कि। अब इक्जाम्पलको लागि हेर्नु होला, अनिल इन्जर्ड हुँदा पनि त्यो टिमले जित्यो नि त, आसिफले लिड गरेर, रिप्लेसमेन्ट थियो क्या, हरेक कुरोको रिप्लेसमेन्ट थियो क्या, त्यही भएर पनि जे होस् त्यो टिम जित्यो।
घर परिवारमा अहिले को को हुनुहुन्छ?
घर परिवारमा त अब मामु बाबा दादा भाउजू होइसिन्छ अहिले घरमा।
बिहे गर्नु भएको छैन?
छैन, योजना अब बिस्तारै
योजना के छ त अब बिहे गर्ने? कोही हुनुहुन्छ स्पेसल अब बिहे गर्नको लागि कि बुवा आमाले खोज्नुपर्छ कि के छ?
हुनुहुन्छ होइन, खोजिसकेका छौँ।
ए आमाले खोजिसक्नु भएको छ। अनि के छ, दबाब त आइरहेको होला नि त बिहे गर्नुपर्छ भनेर?
दबाब त खासै छैन अहिले।
अहिले छैन।
हजुर।
उहाँहरू पनि तपाईँ अब जस्तो क्रिकेटको लागि रिकभरीको वेट गरिरहनु, उहाँ पनि बिहेको लागि रिकभरीको वेट गरिरहनु भयो।
अब हेरौँ,
त्यही पनि कहिलेसम्म योजना बनाइरहनु भएको छ?
अहिले चाहिँ यस्तो छैन, फिक्स सोचेको छैन अहिले।
अहिले फिक्स छैन। बाबा के गर्नुहुन्छ अहिले?
बाबाको चाहिँ हस्पिटल छ काठमाडौँमा, अनि अरू बिजनेसहरू पनि छ, त्यही हो।
बिजनेस। अहिले काठमाडौँ नै बस्नुहुन्छ कि यतै बस्नुहुन्छ?
कहिले काठमाडौँ कहिले विराटनगर,
अनि विराटनगरमा अहिले को को हुनुहुन्छ?
अहिले सबैजना विराटनगरमा आइसिन्छ।
अहिले विराटनगर हुनुहुन्छ। अनि यो अब दिनचर्या कसरी बितिरहेको छ तपाईँको, त्यो भन्नुहोस् न। अब यत्रो कुरा त गरिहाल्यो होइन, दिनचर्याको कुरा गरौँ न।
हजुर
अब जस्तो अब इन्जर्ड हुनुहुन्छ, अब घरमा पनि एक्लै त बस्नु बोरिङै लाग्छ होइन, त्यही पनि तपाईँको अब आफ्नै क्रिकेटको बल ब्याटहरू अब के के बेच्ने हो पनि छ नि त, पसल पनि छ।
हजुर हजुर।
दिनचर्या चाहिँ कसरी अब त्यसलाई चाहिँ समय काट्नको लागि कसरी काटिरहनुहुन्छ?
अब बिहान त्यही हो, अब उठेर होइन फ्रेस भएपछि चाहिँ वर्कआउटहरू गर्छु उठेर होइन, त्यसपछि अब खानासाना खाएपछि एकछिन रेस्ट गरेर पसलतिर जान्छु। साथीहरू सबै आउँछन् होइन, क्रिकेटकै सर्कलको छन् जति साथी छन् प्रायः, अनि त्यहीँ पसलमै क्रिकेट खेल्यो बस्यो होइन भित्र होइन, अलिअलि भए पनि कुद्न राम्ररी हिँड्न नसके पनि ब्याटिङ गऱ्यो बलिङ गऱ्यो, त्यो रमाइलो हुन्छ, त्यसरी नै बित्छ।
अब एकजना त मान्छे तपाईँलाई चाहिन्छ नि होला फेरि पुऱ्याउनको लागि, ल्याउनको लागि, त्यो पनि छ नि त।
हजुर छ, हेल्प गर्छन् भनेपछि सबैले लिन पनि आउँछन्, छोडी पनि दिन्छन्।
साथीभाइहरूले हेल्प गर्छन् कि के छ? बाइकहरूमा हिँड्न सकिन्छ?
बाइकमा हिँड्छु तर त्यो खुट्टा यस्तो झुन्डाएर हिँड्नुपर्छ, मोड्न सकिँदैन।
खुट्टा मोडाएर हिँड्नुपर्छ। त्यसो भए अब वेटमै हुनुहुन्छ कि अब यो अपरेसन पछाडि तपाईँलाई चाहिँ होप के लाग्छ कि म अब यो लास्ट अपरेसन जुन छ, 5वटा अपरेसन भइसके पछाडिको अब यो लास्ट अपरेसन छ, यो अपरेसन पछाडि चाहिँ के छ होप?
हजुर।
अब म पहिलेकै जुन लेभल थियो त्यो लेभलमा आउन सक्छु भन्ने छ कि होइन? अब अलिकति त्योभन्दा पहिलेको अवस्थाभन्दा चाहिँ खस्केरै जान्छ भन्ने अवस्था के छ अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ?
अहिलेसम्म चाहिँ कस्तो छ भने अब भनौँ न मेन त अब रिकभरी हो होइन, रिकभरी कस्तो हुन्छ, अब मेरो खुट्टा होइन कतिको कस्तो अब रनिङहरू गर्न कतिको सक्छु सक्दिनँ त्यसमा भर पर्छ। त्यसपछि अब त अब मैले मेरो हातमा छ, त्यो भइसकेपछि प्र्याक्टिसदेखि लिएर हरेक कुरो र आफूलाई विश्वास छ कि म सक्छु भन्ने कि। एउटा अलिक फास्ट बलर भए अप्ठ्यारो हुन्थ्यो, गाह्रो हुन्थ्यो होला होइन, म ब्याट्सम्यान पऱ्यो अनि स्पिनर हो होइन, त्यति गाह्रो नहोला जहाँसम्म मलाई लाग्छ।
छिटै ब्याक हुने चान्स हुँदैन।
हजुर, रिकभरी भएपछि।
यदि यो भएन भनेदेखि चाहिँ त्यस पछाडिको प्लान चाहिँ के छ नि? प्लान नम्बर 2 पनि त होला नि त।
छैन अहिले प्लान नम्बर 2 चाहिँ खासै केही छैन होइन, क्रिकेटमै जाने हो
प्लान टू बनाउनु भएको छैन, क्रिकेटमै जाने फेरि पनि, सकिएन भने कोचिङ पनि गर्ने भन्ने केही योजना त होला नि।
होइन, आफ्नो बिजनेस छ, बिजनेस बढाउने हो, त्यही हो। तर अब जस खेल्छु, मलाई एकदम भित्रबाट विश्वास छ म रिकभरी भएपछि कमब्याक गर्छु क्रिकेटमै।
जस्तो अब एन्डिङतिर आइसकेको छ भने अब के छ अन्तिममा भन्ने केही छ?
हजुर, अन्तिममा भन्नुपर्दा के छ भने होइन, अब जो जो होइन अब नेपालको क्रिकेट ग्रो भइरहेछ होइन, म स्पेसली होइन जुनियर जति पनि हुनुहुन्छ क्रिकेट सिक्दै हुनुहुन्छ होइन, उहाँहरूलाई भन्न चाहन्छु कि अब नेपालको क्रिकेट राम्रो हुँदैछ होइन। र म प्यारेन्ट्सहरूलाई पनि भन्छु कि आफ्नो बच्चाहरूलाई अलिकति स्पोर्ट्समा इन्भल्भ गराउनु। अब अहिलेको जेनेरेसनमा चाहिँ धेरैजसो बच्चाहरू चाहिँ मोबाइलमा गेम खेलेको देखिन्छ क्या, आउटडोर गेमहरूमा जानुहुन्न। आफ्नो बच्चाहरूलाई आउटडोर गेमहरूमा लग्नुहोस्, खेलाउनुहोस् होइन, चाहे क्रिकेट होस् जे होस्। र हराउँदै गएको छ।
त्यो हराउँदै पनि गएको छैन। पहिले पहिले जस्तो अब जाडोको मौसममा काठकै ब्याट काटेर भए पनि अनि त्यो के भन्छ मोचामा त्यो कागज हालेर भए पनि बल गर्ने होइन, क्रिकेट खेल्ने हामी पनि खेल्थ्यौँ, त्यसरी खेल्थ्यौँ।
हो, हामी पहिला मोजाकै बल बनाउँथ्यौँ, रबरको बल बनाएर खेल्थ्यौँ, तर अहिलेको बच्चाहरू चाहिँ अब भनौँ न मोबाइल गेमै बेसी खेल्नुहुन्छ होइन।
तर अब अहिले चाहिँ हरायो नि त।
मेन त अब प्यारेन्ट्सलाई ले नै गर्नुपर्ने हो होइन, बाहिर गेम खेलाउन लग्नुहोस् होइन। क्रिकेटको अब स्कोप पनि राम्रो छ। त्यही हो, अब जति पनि जुनियर क्रिकेट खेल्दै हुनुहुन्छ होइन, एकदम डिसिप्लिन भएर होइन, मेन भएपछि त्यही हो नि त क्रिकेटमा सबभन्दा ठुलो कुरो भनेको डिसिप्लिन हो होइन। एकदम मेहनत गर्नु पऱ्यो, प्र्याक्टिस आफ्नो टाइममा हरेक कुरोमा ध्यान दिनु पऱ्यो, आफ्नो डाइटदेखि लिएर हरेक कुरो, प्र्याक्टिस टाइम, उठ्ने समय सुत्ने समयमा होइन ध्यान दियो भने चाहिँ आउँदो दिनमा होइन नेपालको क्रिकेट राम्रो छ र जसले मेहनत गर्छ भनौँ न उसले हरेक कुरो एचिभ गर्न सक्छ।
थोरै टाइम दिनुभयो हामीसँग अब यो यदि यो समयमा पनि, त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु।
Welcome.
अब फेरि पनि हाम्रो भेट होला। अब तपाईँलाई अब हामी फेरि अब हाम्रो चाहना छ कि तपाईँलाई अब एनपिएलमा होस् या अरू कुनै लिगमा होस् या नेपालीको कुनै टिममा अब टिभीमा हेर्न पाइयोस् या प्रत्यक्ष भए पनि क्रिकेट खेल्दै गरेको या मैदानमा देख्न पाइयोस्, शुभकामना छ तपाईँलाई।
हुन्छ, धन्यवाद।
हस्, thank you.